दर्शकवृन्द, यतिखेर म कोशी अस्पतालमा छु र यो कोशी अस्पतालको दृश्य तपाईँ देखिराख्नु भएको छ। एकदमै तनावग्रस्त रहेको छ। विशेष गरेर मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 3 का 25 वर्षीय सुलेखा कामतको चाहिँ यहाँ अस्पताल प्रशासनको लापरवाहीले चाहिँ मृत्यु भएको उनको परिवारले बताइरहेको छ।
तऽ कहलियै बड़ बढ़िआँ एते दिना रहलै, 2 दिन ला की हेतै, नीक भए गेलै। नीकसँ खाय पियै, खूब बढ़िआँ खाय आ खूब बढ़िआँ रहै। आब ओ कथी भेलै नहि भेलै, गेलियै ओहि घरमे तऽ ओ नर्सिनिया एगो एतेटा दबाइके शीशी रहै आ ओकरे एतऽ हमर बुच्ची छै, एतऽ एगो बुढ़बा छै रंगेलीके।
एकदम नर्मल थियो सर, एकदम नर्मल। हिजो हामी मेरो हात समातेर कुरा गरौँ, दाइ म निको भइहाल्छु भनेर भन्नु, मैले भने उसलाई निको भइहाल्छ। अनि त्यसपछि अचानक आज तपाईँको 6 बजे उसले खाना खायो, चाय बिस्कुट खायो, अनि त्यसपछि अचानक भन्दैछ मरिहाल्यो भनेर। अनि कसरी मऱ्यो सोद्धाखेरि घरि भन्छ त्यहाँको भित्रको नर्स भन्छ घरि कि बेडबाट झरेर मरेको, घरि भन्छ दबाई एक्सचेन्ज भएर भएको।
यहाँका अस्पतालका मेसुलाई पटक पटक सम्पर्क गर्न खोज्यो तर उहाँको फोन स्विच अफ आइरहेको छ र हामीले निमित्तलाई पनि फोन गरेका छौँ र उहाँले कुनै पनि प्रतिक्रिया देखा चाहिँ जनाउन चाहिराख्नु भएको छैन। यसरी चाहिँ एकजना गरिबले आफ्नो ज्यान गुमाइरहँदाखेरि अस्पताल प्रशासनले यत्तिको गैर जिम्मेवार बन्न पाउँछ कि पाउँदैन, यो तपाईँहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ र यस विषयमा चाहिँ अवश्य उच्च स्तरीय छानबिन समिति बनाएर चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्ने परिवारको माग रहेको छ। क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।